Hello everyone, welcome back to my another reaction video. सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। र अहिले सामाजिक सञ्जालमा एकदमै भाइरल भएको छ एउटा भिडियो चाहिँ, जुन चाहिँ रहेको छ एयरपोर्टको पार्किङको विषयमा लिएर आशिका दिदीले बोल्नुभएको कुरा चाहिँ, त्यो भिडियो चाहिँ एकदमै सामाजिक सञ्जालमा एकदमै भाइरल भइरहेको छ। र आज म त्यस भिडियोमा रियाक्ट गर्न गइरहेको छु र आशिका दिदीले एयरपोर्टको पार्किङको विषयमा लिएर के बोल्नुभएको छ त्यो चाहिँ हेर्न बाँकी नै छ। र तपाईँहरूले पनि यो भिडियो हेर्नुभएको छैन भने तपाईँहरू पनि मसँग हेर्नुहोला र यदि यो भिडियो कस्तो लाग्छ कमेन्ट गरेर भन्नुहोला र यदि यो भिडियो मन परेमा लाइक, कमेन्ट एन्ड सेयर पनि गर्नुहोला है त। So without any delay, let's get into the video guys. So let's go. हाम्रो त्रिभुवन इन्टरनेसनल एयरपोर्टको पार्किङ प्लेस होइन यो।
हिँड हिँड, जाउँ जाउँ भित्र।
आशिका दिदी
त्यो किन चाहिने भाइ हो?
टाइम कार्ड छ अहिले।
ओके
के को टाइम कार्ड?
हजुर,
कस्तो टाइम कार्ड?
चिट काटेर दिनुभयो त।
बोर्ड हेर्नु, मिनिमम 40 मिनट।
एक घन्टाको कति हो?
एक घन्टाको 40 रुपियाँ।
कसले उठाउने पैसा?
बोर्डमा पनि हेरिदिनु।
बोर्डको कुरा होइन, कसले उठाउने पैसा?
यसो त हामीले उठाउने टिआई बोर्डमा बुझाउनलाई।
किन उठाउने? के को लागि उठाउने? कसले बनाएको यो? होइन, यो कसले बनाएको? यो माटो कसले बनाएको?
I don't know.
अनि किन पैसा उठाउनु त तिमीले? ह भाइ, पैसा किन उठाउनु त तिमीले?
Bike park गरेर आउनुहोस् न हजुर।
पार गर्दैन, हामी राख्दैन, हामी नराखिकन हामी पार गर्छौँ।
आशिका दिदी कडै बोल्नुहुन्छ कि कडै हो नि, आशिका दिदी कडै बोल्नुहुन्छ, एकदम जायज कुरा होइन,
गर्नु न।
कसले उठाउनु लाग्यो तपाईँलाई पैसा?
नडराई बोल्नुहुन्छ कि।
कसले उठाउनु लाग्यो तपाईँहरूलाई? कसले राखेको पैसा उठाउनलाई? हँ, कसले राखे? कस्तो के हाल्ने यहाँ पैसा? कसले उठाउनु राखेको तपाईँहरूलाई?
एयरपोर्टले पैसा उठाउनु राखेको अरे।
एयरपोर्टले राखेको? एयरपोर्टको कसले राखेको?
मोबाइल कसले भन्नु बन्द गर्नु?
हँ,
को भन्ने थाहा छैन, को भन्ने
किन
मोबाइल
जो भए
उसको मोबाइल किन फाल्नुभयो तपाईँले?
चाहिँ फाल्यो है,
किन फाल्नुभयो मोबाइल तपाईँले? दादागिरी हो?
मोबाइल रेकर्ड बन्द गर्नुहोस् भनेको फालेको होइन उहाँले यसरी
तपाईँले यहाँ काम गरेर राखेको हो कि तपाईँ आफ्नो सुले पैसा उठाइरहनु भएको? त्यो भाइको क्यामेरा किन फाल्नुभयो तपाईँले?
क्यामेरा चाहिँ फाल्न नआउने है, क्यामेरा चाहिँ।
मैले फालेको होइन, बन्द गर्नुहोस् भन्नुभयो भनेको उहाँले हातमा झरेको छैन।
त्यस्तो हुँदैन नि भाइ, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन भेदभाव, बुझ्यौ?
मैले भेदभाव गरेको छुइनँ हजुरलाई।
यो तपाईँहरूले बनाएको होइन, तपाईँहरूलाई पैसा उठाउनु नै आवश्यक छैन।
अनि उयो कसले टाँसेको, यो किन टाँसेको?
किन टाँसेको हो? बोलाउनु त्यो मान्छेलाई, जसले टाँसेको उसलाई बोलाउनुहोस्, बोलाउनुहोस्।
जानुहोस् न तपाईँ टिआईमा गएर अफिसमा कुरा गर्नुहोस्,
अफिसमा कसलाई भेट्ने यो? कसले उठाउने हो? 40 रुपियाँ, एक घन्टाको 40 रुपियाँ।
टिआईमा गएर कुरा भन्नु न।
जनताले को करले बनेको यो पार्किङ, तिमीहरूले पैसा खाएर लुट्ने धन्दा गर्ने यस्तो
त्यही त, टिआईमा गएर कुरा गर्नु न।
एक घन्टाको 40 रुपियाँ
यस्तो यो हुँदैन। यो बोलाऊ भाइ, कसलाई बोलाउने बोला। हामी पैसा तिर्दैनौँ, हामी पैसा नतिरिकन भित्र छिर्छौँ।
पार गर्नु राख्नु, अहिले जाने बेलामा पैसा नतिरी जानु न, भइगयो त।
राख्दैन होइन, पैसा त नतिरेको कुरै होइन। बोलाउनुहोस् तपाईँहरूले, यस्तो लुट धन्दा हुँदैन। यो
भन्दैछु भिडियो नगर्नु
नेपाल सरकारले बनाएको यो पार्किङ क्षेत्र, नेपाल सरकारले बनाएको पार्किङ क्षेत्रमा
सबै हो, राख्नु न तपाईँ स्कुटर तपाईँले जाने
अनि हामी कर, जनताको करले बनेको पार्किङ क्षेत्र,
अलिकति।
हो नि होइन।
जनता फेरि पनि कर तिरेर हामीले चाहिँ यहाँ पनि गर्नुपर्ने 20 रुपियाँ 40 रुपियाँ तिरेर
अब जनताले यत्रो कर तिरेर होइन उ गरेर आउँछ, फेरि अब ए अनेक अनेक भनेर कहाँ कहाँ आयो के के पैसा तिर जनताले जताडी मारो कि जनताले जताडी नै हो यार।
काम गरेर खाऊ गाउँमा। यसरी मान्छेसँग लुटेर खाने काम नगर तिमी।
हामीले काम गरेर खाएका छौँ, त्यो
नेपालमा यस्तै छ हौ
काम गरेर खाएको भनिँदैन यसलाई, यसलाई पैसा लुटेको भनिन्छ।
सरकारको घाममा बिहानदेखि नि त्यसै लगेर बसिन्न यहाँ।
40 रुपियाँ भाइ, 40 रुपियाँ, जब कि अलरेडी बनिसकेको हो।
प्रायः जसो ठाउँमा यस्तै के अरे अब यहाँ नभए नि होइन, अब बिना अनुमति होइन एउटा बोर्ड राखेर होइन बिना अनुमति त्यसरी पार्किङ शुल्कहरू उठाएर आएको हुन्छ कि नेपालमा प्रायः जसो ठाउँमा होइन, कुनै कुनै
त्यो बोलाउनु त त्यहाँको मान्छेलाई। तिम्रो के कसले हो त्यो? मात्रै भनेर बोर्ड देखाउँछ जहाँ पनि। कतिवटा समिति छ तिमीहरूको?
ऊ त्यो बोर्ड हेर्नु,
ठाउँमा।
हुँदैन यहाँ। हामी आजबाट हामी कसैले पनि पैसा तिर्दैन यहाँ,
त्यस्तोमा चाहिँ एकदमै ऊ भयो कि बढी नै ऊ भयो कि त्यो चाहिँ होइन। यहाँ चाहिँ अब आशिका तामाङजीले देख्नुभयो र यहाँ चाहिँ अब एउटा आवाज चाहिँ उठाउनु भयो होइन आशिका तामाङ दिदीले।
त्यस्तो हुँदैन, दादागिरी चल्दैन अफिसबाट। ऊ हामी पैसा नतिरिकन गयौँ, ल के गर्छौ? ल पैसा नतिरिकन गयौँ, मिस च्यातिदिएँ मैले, ल के गर्छौ?
यो चाहिँ अब प्रायः जसो धेरै ठाउँमा बिना अनुमति नै होइन त्यो के अरे पार्किङको पैसा शुल्कहरू उठाइरहेको हुन्छ कि।
ल बोलाउ तिम्रो मान्छेलाई, बोलाउ पुलिसलाई, बोलाउ ल पुलिसलाई बोलाउ, ल बोलाउ। कसैले पनि पैसा तिर्दैन यहाँ।
को आउनुभयो उहाँ चाहिँ मेन मान्छे हो कि
यहाँ कसैले पनि यो जनताको करबाट यो बनेको यो पार्किङ क्षेत्र कसैले पनि पैसा तिर्दैन यहाँ आजदेखि।
ठिक्क भन्नुभयो तपाईँ, त्यो लेखाएर ल्याउनुहोस् न।
किन लेखाएर लिएर आउने? लिएर आऊ, बोलाएर बोलाउनुहोस् न। म यहाँ पार्किङ क्षेत्रमा छु, मलाई बोलाउनुहोस् न, बोलाउनुहोस् न, म यहाँ बसिरहन्छु। ल बोलाएर लिएर आउनुहोस्।
कसलाई बोलाउने हो? म आएँ त।
बोलाउनुहोस्। तपाईँ हो मेन हो, बोलाउनु पुलिसलाई, बोलाउनुहोस्, बोलाउनुहोस् पुलिसलाई, ल बोलाउनुहोस्।
उहाँ नै रहेछ मेन चाहिँ यहाँको चाहिँ।
मैले भन्दैछु भिडियो नगर्नु,
होइन होइन, बोलाउनु। म किन तपाईँहरू
भिडियो किन बनाउनु हुँदैछ मैले भन्दैछु।
अब यस्तोमा त भिडियो त बनाउनु खिच्नु त पाउँछ होला है, म त त्यस्तो लाग्छ बनाउनु चाहिँ पाउँछ जस्तो लाग्छ होइन।
सार्वजनिक ठाउँ हो, तपाईँको क्षेत्र हो, तपाईँको क्षेत्र हो, लेखाएको छ सार्वजनिक ठाउँमा भिडियो बनाउन मिल्दैन भनेर।
भिडियोहरू चाहिँ त्यस्तो खासै ऊ हुँदैन जस्तो लाग्छ।
हावा कुरा ठग सब काम गरेर खानुहोस्, के काम गरेर खानुहोस्।
गर्नलाई अथराइज
कार्यकर्ता पाल्नको लागि यहाँ पैसा उठाउने होइन, बुझ्नुभयो?
तपाईँ पनि हामीलाई के भन्नुहुन्छ?
आशिका दिदी कडै बोल्नुहुन्छ यार,
हामीलाई उठा भनेको हुनाले हामी
विदाउट एनी फियर होइन, नडराइ कि।
बोलाएर लिएर आउनुहोस् त तपाईँको मान्छे। म किन जाने सम्बन्धित ठाउँमा?
ल
म किन जाने? तपाईँको टिकट काट च्यापचुप बनाएर च्यापिदिएँ मैले, ल ल यो डस्टबिनमा हालिदिएँ मैले, ल ल के को लुटतन्त्र हो यो?
ल टिकट पनि पुरै च्यातेर डस्टबिनमा हालिदिनु भयो त।
कहाँको लुटतन्त्र हो जनताको?
लास्ट रिसाउनु भयो, फायर भयो आशिका दिदी।
ल के लेखाएको छ बोर्डमा? बोलाएर लिएर पढिसकेँ मैले त्यो।
मैले त्यही भन्दैछु, त्यहाँ गएर
हुँदैन, यसरी हुँदैन। जनताको करले बनेको यो बाटो कि तपाईँहरूले बनाएको बाटो पहिला भन्नुहोस्।
जनताको करले बनाएको बाटो कि तपाईँहरूले बनाएको बाटो पहिला भन्नुहोस् मलाई।
जनताको करले बनायो भने त बाटो हो त।
अनि किन उठाउनु त? अनि किन उठाउनु त?
उठाउने चाहिँ लेखाएर ल्याउनुहोस् न, हामी उठाउँदै उठाउँदैनौँ नि। हामीलाई उठा भनेर अनुमति दिएको हुनाले
भन्नु न त, पेपर अनुमति पेपर देखाउनुहोस् त, तपाईँहरूले उठाउनेको अनुमति देखाउनुहोस्।
अब यो चाहिँ अब यस्तो लाग्छ कि मलाई चाहिँ यो चाहिँ अब उहाँ चाहिँ काम गर्ने मान्छेहरू होला होइन।
खालि बोर्ड देखा, बोर्ड जो पनि आउँछ बोर्ड देखा, बोर्ड देखाउनु हुँदैन, त्यस्तो हुँदैन।
अब यो चाहिँ मेन चाहिँ माथिको मान्छेलाई चाहिँ भेटेर भन्नुपर्छ जस्तो लाग्छ होइन।
म I need ऊ कसैले नतिर्नु है पैसा, कसैलाई नतिर्नु, कसैले नतिर्नु।
आशिका दिदीले पनि माथिको अब को को मान्छेहरूले खटाइरहनु भयो, उहाँहरू त काम गर्ने मान्छेहरू हो नि त होइन।
यहाँ म भन्छु, म भन्छु, म भन्छु, के गर्छ?
त्यही भएर
म भन्छु, म तिर्दिनँ।
तिर्नुहुन्छ?
किन तिर्ने?
जसले खटाइरहनु भयो, जो जहाँ माथिबाट जसले उ गर्नुभयो उहाँसँग चाहिँ कुरा गर्नु चाहिँ जरुरी छ होइन।
किन तिर्ने? किन जाने? तिम्रो बिर्ता हो यो, तिम्रो बाउको घर हो यो।
ए तपाईँले के
म उभिन नपाउने मेरो देशको बाउको।
ओ my God,
बना बना ल, बना भिडियो, बना भिडियो, बना भिडियो, बना।
चर्काचर्की खत्रै भयो, चर्काचर्की त।
सोध्न क्वेसन भाइ, म किन यतिकै बनाउने?
तेरो घरको वृत्त हो, तेरो बाउको बोल्नु।
अनि तिम्रो घरको बिल हो त, मलाई उभिन नदिने? सेम्बे
सुन्नु सुन्नु सुन्नु, त्यहाँ हेर्नु, त्यहाँ शुल्क लेखाएको छ,
शुल्क लेखा त्यो देखिसके भाइ, त्यो मैले कसले उठाएको नाम भन भन्दा तिमीहरू भन्न नसक्ने, त्यहाँ बोर्ड देखाउने मलाई जतिखेर नि
अब के अब हजुरले
नेपाल नागरिक उद्योग प्राधिकरणले त्यहाँ गएर एकपल्ट कुरा गर्नुहोस् न।
सक्नुहुन्न तपाईँहरूले मलाई। भिडियो बनाउन पाउँदैन, त्यो भाइको मोबाइल खोसेर फालिदियो, त्यस्तो नि हुन्छ?
सबैभन्दा बेटर त होइन अब माथि नै तहमा गएर कुरा गर्नु चाहिँ एकदमै बेटर हुन्छ कि जस्तो लाग्छ होइन मलाई।
ए उसले त किन भिडियो बनाएको त? उसको नि फालिदिउँ न त मोबाइल, लास्ट हुन्छ।
तपाईँलाई कस्तो लाग्छ होइन?
त्यो अर्को भाइको किन फालेको?
यो चाहिँ अब उनीहरू चाहिँ काम गर्ने मान्छे हो, उनीहरूले अब माथिबाट जे भन्यो त्यही त आदेश जे आयो त्यही गर्ने होइन।
तिमीहरूको यहाँको मान्छे कसो हुने?
तर अब आशिका दिदीले चाहिँ माथि नै कुरा, माथि नै मान्छेहरूलाई भेटेर कुरा गर्नु चाहिँ एकदमै राम्रो हुन्छ।
ल पुलिस पनि आउनुभयो, आउनुहोस् ल, ठिक छ। तपाईँलाई पालेर राखेको? कसलाई पालेर राखेको? काम गरेर खानुहोस् क्या, जनता लुटेर नखानुहोस्, बुझ्नुभयो?
काम गरेर खानुहोस्, जनता लुटेर होइन, काम गरेर खानुहोस्, सही हो सही हो।
पार्किङमा पैसाको कति छ यहाँ?
काम गरेर चाहिँ खानुपर्छ, जनता चाहिँ लुटेर खानु हुँदैन है, काम चाहिँ गर्नुपर्छ।
उसले भिडियो खिचिरहेको छौ, यहाँ भाइहरूले खिच्न लाग्यो भने हुँदैन भनेर भन्छ, त्यस्तो हुन्छ? अनुमति चाहिन्छ।
हाम्रो पुलिसहरूले पनि अब आउनुभयो, ऊ गर्नुभयो, अब के के हुन्छ यहाँ हेर्न बाँकी छ।
उसले खिच्दा त अनुमति चाहिँदैन सर, उसले खिचिरहेको थियो अघि मेरो। त्यस्तो होइन, यो यहाँ आजदेखि पार्किङको शुल्क नलिनुहोस् भनेर भन्न आएको म, अरू केही होइन। किन लिने त? किन लिने? किन लिने?
यसको बारेमा चाहिँ माथि अब टिआइएको अब सम्बन्धित मान्छेहरू को को हुनुहुन्छ होइन, त्यहाँ चाहिँ बेटर हुन्छ होइन, आफ्नो कुराहरू राख्न, आफ्नो धारणा राख्न, के गर्ने कसरी गर्ने, यो चाहिँ कुरा गर्न माथिल्लो तहमा गएर चाहिँ टिआइएको माथिल्लो तहमा गएर कुरा गर्न चाहिँ एकदम बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो सरकारको ऊबाट बनेको है, यो सरकारले बनेको, यहाँ चाहिँ हुँदैन, आजदेखिबाट लिँदैन। ल यस्तो दादागिरी चल्दैन यहाँ, दादागिरी चल्दैन भाइ। तिमी आज तिमी होइन यहाँबाट पालेर उ गरेर गएको छ, गाउँमा काम गरेर खान सिक तिमी, यसरी पैसा उठाएर नखानु। यसलाई काम गर्नु पर्दैन, ए मान्छे थर्काएर खाने हुन्छ यस्तो। उहाँहरू सबैजना तिनैजना
लुटेरै खाओ।
लुटेरै खाओ यो त, लुटेरै खाओ यो, लुटेरै खाओ यो त, लुटेरै खाओ यो।
यस्तो चाहिँ अब विदाउट एनी होइन पर्मिसन होइन, अब अनुमति बिना चाहिँ धेरै ठाउँमा यस्तो राखिरहेको हुन्छ नि त होइन।
एउटा समितिको नाम भन्न नसक्ने, कसले बनाएको भनेर भन्न नसक्ने मान्छेले लुटेर नखाए के भन्छ ल?
अब पार्किङ भनेर पैसा उठाएर अब त्यो पैसा उठाएको पार्किङको पैसा कहाँ जान्छ, के हुन्छ, सरकार सम्बन्धित जान्छ कि जाँदैन होइन। अब यत्रो जनताहरूले कर तिरेर बनाएको हुन्छ, अब उल्टै अब फेरि त्यत्रो पैसा उठाएर होइन ए के अरे अनुमति बिना होइन, अब त्यो पैसा फेरि कहाँ जान्छ, अब जनताको उमा हुन्छ कि हुँदैन, अब सरकारको देशको लागि हुन्छ त्यो काहीँ केही थाहा हुँदैन।
उहाँले मलाई समात्यो, ल समात्नुहोस्, ल समात्नु, समात्नु न। तिम्रो अर्थ यही होइन, मलाई समातेर लैजा भन्नु खोजे होइन?
कतिपय ठाउँमा त्यसरी नै उठाएर हुन्छ कि। यो चाहिँ कुरा उठाउनु चाहिँ एकदमै जायज हो होइन हाम्रो आशिका तामाङ दिदीले।
लुटेरै खाएको नि हो, तिमीले नबुझ्या मात्रै हो।
अब यो चाहिँ माथि नै कुरा गरेर गर्नुपर्छ चाहिँ यसको चाहिँ बेटर सल्युसन चाहिँ।
त्यस्तो मलाई त्यस्तो डाँट धम्की हुँदैन यो। ल जाम, त्यहाँभित्र गएर कुरा गरौँ। ल हस्, धन्यवाद। गर नि टिकट, केही हुँदैन त्यस्ता रेकर्डले।
ओहो, विवाद चाहिँ चर्कै परेको छ होइन एयरपोर्टको अब के अरे पार्किङ सम्बन्धमा विवाद चाहिँ अब हुने भएछ। अब यो चाहिँ पार्किङको चाहिँ अब धेरै नै ठाउँमा चाहिँ यस्तै छ कि प्रायः जसो होइन। अब यो अनुमति बिना नै उठेर आउँछ शुल्कहरू होइन, पार्किङको शुल्कहरू। अनि अब त्यो पैसाहरू कहाँ जान्छ, अब सरकारसँग माथि जान्छ कि जाँदैन, त्यो पैसा के को लागि युज हुन्छ, अब त्यो केही थाहा हुँदैन होइन। अनुमति बिना त्यहाँ धेरै ठाउँमा पार्किङ उठाएर के शुल्क उठाएर आउँछ होइन। त्यही भएर पनि यो अब उठाउनु चाहिँ एकदमै जायज हो यो कुरा चाहिँ। तपाईँलाई कस्तो लाग्छ होइन, तपाईँलाई प्लिज कमेन्ट गरेर भन्नुहोला। आजको भिडियो चाहिँ यति नै रहेको छ। सो यो भिडियो अन्तिमसम्म हेरिदिनु भएको thank you so much for watching this video guys. And कस्तो लाग्यो तपाईँलाई आशिका दिदीको कुरा कस्तो लाग्यो होइन, पार्किङको सम्बन्धीमा विषयमा कुरा कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भन्नुहोला। र यदि यो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट एन्ड सेयर पनि गर्नुहोला। So thank you so much for watching this video guys and stay tuned for another video. Thank you so much.